आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत नसुन्ने र नगुनगुनाउने नेपाली भाषी सायदै छन् होला। दुर्गालाल श्रेष्ठको शब्दमा रहेको यो गीत आनी छोइङ डोल्माले गाएकी हुन्। हो, उनै गायिका आनी छोइङ डोल्माको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। हाम्रा भिडियोहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला र मन परेमा लाइक, सेयर अनि हाम्रो जीवन दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो।
सन् 1971मा जन्मिएकी छोइङ डोल्मा एक बौद्ध धर्म मान्ने आनी हुन्, त्यसैले उनलाई आनी छोइङ डोल्मा भनेर चिनिन्छ। सामान्यतया आनी र लामाहरू सामान्य व्यक्तिको जीवनभन्दा फरक रहने गर्छन्, तर आफ्नो सांस्कृतिक र धार्मिक महत्त्वलाई राख्दै नेपाली साङ्गीतिक क्षेत्रमा उदाएकी एक फरक पृष्ठभूमिकी गायिका हुन् आनी छोइङ डोल्मा। उनलाई नेपालीले मात्र नभएर पुरै संसारका बौद्ध अनुयायीले चिनेका छन्। उनले विशेषतः धार्मिक भजन गाउने गरेकी छन्। उनी एक तिब्बतियन शरणार्थी परिवारकी सदस्य हुन्। काठमाडौँमा जन्मिएकी उनी अहिले नागी गुम्बामा बस्ने गरेकी छन्। शारीरिक शोषण गरेका उनका बाबुको हिंसा सहन नसकी 13 वर्षको उमेरमा नागी गुम्बा पुगेकी उनी अहिले सोही गुम्बामा सेवा गर्छिन्। वर्षौंसम्म उनलाई गुम्बामै बौद्ध भजनका ज्ञाताले साङ्गीतिक तालिम दिएका थिए। सन् 1994मा अङ्ग्रेजी गिटार वादक स्टिभ टिब्बेटसले गुम्बा अवलोकनका लागि आउँदा आनी छोइङबाट प्रभावित भएर दुईवटा एल्बम समेत रेकर्ड गराएका थिए। तिब्बतियन सङ्गीत रहेको छो र सेल्वा नाम गरेका दुई एल्बमलाई समीक्षकहरूले निकै प्रशंसा समेत गरेका थिए। तिब्बतभन्दा बाहिर रहेर पनि त्यहाँको सङ्गीतको प्रवर्धन गर्ने मध्ये आनी छोइङ पनि एक हुन्। उनका स्माइल, आमा, इनर पिस लगायतका साङ्गीतिक एल्बमहरू बजारमा छन् र ती निकै चर्चित छन्। उनका गीतमा मनोरञ्जन मात्र नभएर ध्यान, आध्यात्मिकता र बौद्ध दर्शनको समेत झझल्को पाइन्छ। बलिउडका प्रसिद्ध साहित्यिक व्यक्तित्व गुलजारले संसारभरमा आफूलाई मन परेका 54 जनाको बारेमा कविता लेखेर एक पुस्तक तयार गरेका छन्। मराठी भाषामा लेखिएको यो किताब 180 पानाको छ र सन् 2018 अगस्त 18 तारिकमा यो तयार भएको थियो। त्यस किताबमा नेपालबाट आनी छोइङ डोल्मा पनि परेकी छन्। गुलजारले आनीमाथि लेखिएको किताबको शीर्षकमा फोमो आनी छोइङ डोल्मा भनेर उल्लेख गरेका छन्। फोमो भन्नाले आनीलाई उनका बाबुआमाले मात्र बोलाउने नाम हो। गुलजारले लेखेको उक्त पुस्तकको नाम सगे सारे हो। धेरै संस्था मार्फत सामाजिक सेवामा लागेकी आनी सामाजिक सेवाका बारेमा भन्छिन्, सामाजिक सेवा आफ्नो धर्म हो। सामाजिक सेवा गर्नु भनेको एउटा मानवीय धर्म हो, जसमा विशेष गरेर आफू बुद्धको अनुयायी भएपछि जीवन सार्थक बनाउने आफ्नो प्रयास रहेको उनी बताउँछिन्। नेपालमा सञ्चालनमा रहेका आनीका परियोजनाहरू आरोग्य फाउन्डेसन, आर्य तारा पाठशाला रहेका छन्। उनलाई युनिसेफको सद्भावना दूतको रूपमा समेत नियुक्त गरिएको छ।
कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। बत्ती बलिनी देख्छु संसार नै अँध्यारो। कहिले महाए यो मन समभावले सजाऊँ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ, भगवान कहाँ म जाऊँ।